सिक्किम राज्य उच्चस्तरीय समितिले नयाँ दिल्लीमा छुटेका 12 जातिहरू अन्तिम जातिय अध्ययन प्रतिवेदनहरू औपचारिक रूपमा प्रस्तुत गरेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थितिमा यो विस्तृत प्रतिवेदन प्रस्तुत गरिएको हो। यी विस्तृत प्रतिवेदनहरूमा सिक्किमका 12 छुटेका जातीय समुदायहरू भुजेल, गुरुङ, जोगी, राई, किराँत खम्बु, किराँत देवान, याक्खा, खस, छेत्री बाहुन, मगर, नेवार, सन्यासी, सुनवार, मुखिया, थामी र माझी सामेल छन्, जसमा भारतको संविधान अन्तर्गत यी उपजातिहरूलाई अनुसूचित जनजातिमा समावेश गर्न सिफारिस गरिएको छ। 9 महिनासम्मको गहन अनुसन्धानमूलक तथा अध्ययनपछि अहिलेसम्मकै सबैभन्दा व्यापक जातीय अध्ययन प्रतिवेदनहरू तयार पारिएको बताएको छ। यसको साथमा सरकारले सिक्किमका 12 छुटेका जातीय समुदायहरूको अनुसूचित जनजातिको मान्यता प्राप्त गर्न प्रतिबद्धता जनाएको छ भने यो प्रतिवेदनलाई चाँडै केन्द्र सरकार सामु बुझाउने मुख्यमन्त्री गोलेले बताएका छन्। यस कदमले सिक्किम सहित भारतभर रहेका गोर्खा समुदायमा खुसीको लहर छाएको छ भने दार्जिलिङका 11 जातिको मुद्दा टुङ्गो लाग्ने आशा पनि बढेको देखिएको छ।
Professor B.B. Sharma is presenting volume number 1 and the report of Rai and Dewan community to Honorable CM sir. Likewise, Professor Mahendra P. Lama to present the report of Gurung community to Honorable CM sir. Now presenting volume 2 and volume 3 ethnographic report of Gurung community. On behalf of Professor, the report on Jogi community. Desi community. Now I would like to request Professor A.B. Ota. CM sir. Professor Sandhya Thapa for Magar and Bhujia community report. Now presented by Professor Nupur Tiwari. Newar community report. Dr. Satyabrata Chakraborty presenting Sunuwar, Bhutia and Thami community report. Sri Rangan Datta presenting volume 4 report. Now you may take the seat.
Basu Institute for Higher Education मा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।